नमस्कार। आगामी मङ्सिर 15 गतेदेखि खेल इतिहासकै ठुलो लगानीको नेपाल प्रिमियर लिग क्रिकेट प्रतियोगिता नेपालमा हुँदैछ। यस प्रतियोगितामा 8वटा टिम सहभागी हुँदैछन्। विभिन्न व्यावसायिक समूहको स्वामित्वमा यी टिम रहेका छन्। यी टिम मध्येको काठमाडौँ गोर्खाजका प्रमुख कार्यकारी अधिकृत सन्देश कटुवाल आज मसँग हुनुहुन्छ। उहाँसँग हामीले क्रिकेटको व्यावसायिक पाटो खोतल्नेछौँ। उहाँलाई स्वागत गरौँ। नमस्ते सन्देशजी।
नमस्ते सर।
म सबभन्दा पहिला आज हाम्रो मङ्सिर 15बाट चाहिँ जुन हुँदैछ एनपिएल हुँदैछ, यसमा चाहिँ तपाईँहरूको टिम पनि यसमा प्रतिस्पर्धा गर्दैछ। यो तपाईँहरूको टिम किन यसमा तपाईँहरू चाहिँ लगानी गर्न आउनुभयो यो क्रिकेटमा? यो चाहिँ यसबाट सुरु गरौँ।
ए हजुर, नमस्ते, धन्यवाद। हामीले चाहिँ एनपिएलमा लगानी अथवा चाहिँ हामीले चाहिँ क्रिकेटमा लगानी गरे हो। सो एज अ फ्रेन्चाइजी ओनर्सको तर्फबाट एज अ सिइओ मैले भन्दाखेरि चाहिँ हाम्रो ओनर्सहरूले चाहिँ क्रिकेटको विकास होस् भन्ने हिसाबले, खेलकुदको विकास होस् भन्ने हिसाबले चाहिँ कम्पनी खडा गर्नुभयो। सो हाम्रो कम्पनीको नाम चाहिँ काठमाडौँ स्पोर्ट्स डेभलपमेन्ट भेन्चर्स हो। त्यस अन्तर्गत चाहिँ काठमाडौँ गोर्खाज भन्ने टिम चाहिँ हामीले एनपिएलको टिममा चाहिँ as a one of the franchise भएर हामी त्यहाँ गएका छौँ। सो यसको चाहिँ मेन उद्देश्य नै, यो कम्पनीको उद्देश्य नै के हो भन्दाखेरि चाहिँ खेलकुदको विकास होस् र अहिले चाहिँ जुन क्रिकेटले जुन सफलता हासिल गरेको छ इन्टरनेसनल प्लेटफर्ममा, भर्खरै अन्डर 19को वुमेन्स अन्डर 19 पनि अब वर्ल्ड कप खेल्ने भएको छ। सो यस्तो यस्तो उपलब्धिहरू देख्दाखेरि चाहिँ क्रिकेटमा अहिले चाहिँ लगानी गर्नुपर्ने रहेछ प्राइभेट सेक्टरले भन्ने हिसाबले हामीले कुरा बुझेर चाहिँ हामीले यसमा लगानी गरे हो।
जस्तो ओभरअल कर्पोरेट सेक्टर भनौँ न, हाम्रो खेलकुद सेक्टरमा कर्पोरेट सेक्टर लगानी हुनुपर्छ हुनुपर्छ भनेर लामो समयदेखि नै भनिँदै आएको छ। तर क्रिकेटमा नै चाहिँ अलिकति कर्पोरेट सेक्टरको लगानी अलिक बढी देखिन्छ। अरू पनि फुटबल पनि one of the most popular हो, तर त्यसमा भन्दा क्रिकेटमा बढी देखिन्छ। यसको कारण चाहिँ के हो?
सो यस्तो पहिला सुरु चाहिँ प्राइभेट अर्गनाइजेसनले यो यस्तो खालको इन्भेस्टमेन्ट गरेको यो देशको लागि राम्रो कुरा हो, होइन? तर प्राइभेट अर्गनाइजेसनले किन यसरी गरिरहेछ भन्दाखेरि चाहिँ पहिला सुरु केही न केही हिसाबले त विकास त हुनु पऱ्यो नि, खेलकुदको लागि हुनु पऱ्यो नि, पूर्वाधार छैन, कम्प्लेन्स मात्रै धेरै भयो क्या। तर प्राइभेट सेक्टरले त अब हामी कम्प्लेन गरेर त भएन, होइन? हामीले त हाम्रो काम त गर्नु पऱ्यो, हाम्रो दायित्व त पुरा गर्नु पऱ्यो, निर्वाह गर्नु पऱ्यो। त्यसको लागि चाहिँ हामीले we have invested खेलकुदको विकास होस् र पहिला सुरु क्रिकेट जुन हिसाबको सफलता क्रिकेटले हासिल गरिरहेछ, भनौँ न अहिले यो छोटो अवधिमा कति भयो नेपाली क्रिकेट खेल्न थाले, 25-30 वर्ष म्याक्सिमम्, होइन? यो 25-30 वर्षको ड्युरेसनमा दुईवटा वर्ल्ड कप खेलिसक्यो नेपालको क्रिकेटले, होइन? अहिले वुमेन्सको पनि अब अन्डर 19को गइरहेछ। भन्न खोजेको यो सर्ट टाइममा चाहिँ धेरै ठुलो फड्को मारेको छ क्रिकेटले यो टाइममा। अब हामी एज अ संस्था क्रिकेटलाई मात्रै गर्ने होइन, फेरि there are lot of things that we are planning to do, होइन? तर अहिले जुन क्रिकेट जुन क्यानले चाहिँ यो एनपिएल गर्ने निर्णय भइसके पछाडि चाहिँ पहिला सुरु क्रिकेटबाट सुरु गरौँ भन्ने हिसाबले चाहिँ हामीले क्रिकेटमा यसरी लगानी गरे हो।
क्रिकेटमा तपाईँहरूको अहिले जुन लगानी भयो त्यसमा के देखिन्छ भने अब कुनै पनि कर्पोरेटले लगानी गर्छ, त्यसको रिटर्न पनि खोज्छ, होइन?
हजुर।
यसमा रिटर्न हुने सम्भावना कतिको छ? यसको प्रोस्पेक्ट चाहिँ कर्पोरेट इन्भेस्टमेन्ट भएपछि रिटर्नको सम्भावना के कारण चाहिँ रिटर्नको सम्भावना छ?
हजुर, सो फर्स्टमा चाहिँ हजुरले कसरी बुझिदिनु पऱ्यो यसलाई भन्दाखेरि चाहिँ यो अहिले भनेको हामीले कम्प्लिटली स्पोर्ट्सको हितको लागि, खेलकुदको हितको लागि, क्रिकेटले जितोस् भन्ने हिसाबले चाहिँ हामीले लगानी गरे हो। इनफ्याक्ट अहिले पहिलो, दोस्रो, तेस्रो वर्ष त्यस्तो इन्भेस्टमेन्टको रिटर्न आउँदैन मैले देखे अनुसार, तर you never know, होइन? किन भन्दाखेरि अहिले फर्स्ट सिजन चलिरहेछ, सुरु हुन आँटेको छ। यो फर्स्ट सिजनबाट चाहिँ जुन हिसाबको चाहिँ प्रमोसनहरू भइरहेछ अथवा ब्रोडकास्टिङ पार्टनर स्टार स्पोर्ट्सले ब्रोडकास्ट गर्दैछ यो, सो यसले यो ब्रोडकास्ट पनि हुनु भनेको नेपालको हिस्ट्रीमै, यो खेलकुदको हिस्ट्रीमा ठुलो अचिभमेन्ट हो भन्छु मैले, एउटा ल्यान्डमार्क हो नेपालको स्पोर्ट्सको फ्रेटर्निटीमा, होइन? अब त्यसले गर्दा चाहिँ इन्टरनेसनल एक्सपोजर पाउँछन् नेपालीहरूले, नेपाली खेलाडीहरूले, देशले नै एक्सपोजर पाउँछन्, होइन, पाउँछ। सो त्यसले कारणले गर्दाखेरि भोलिका दिनमा चाहिँ अब यो फर्स्ट सिजन कसरी डेभलप हुन्छ, कसरी हाइप हुँदै जान्छ, कतिजना इन्टरनेसनल प्लेयर आए, यही हाइपले, यही कुराहरूले, यही ठुल्ठुलो कुराहरू, एजेन्डाहरू यो निक्लिँदै गइसके पछाडि चाहिँ तपाईँहरूको यसले मार्केट लिएपछि भोलिको दिनमा, भोलिको सिजनमा अथवा सेकेन्ड सिजन, थर्ड सिजनमा गएर चाहिँ इन्टरनेसनल क्लाइन्ट्सहरू पनि अट्र्याक्ट हुन सक्छन् अथवा they can invest यसमा चाहिँ। सो त्यो कुराहरूले गर्दा चाहिँ अहिले हामी एज अ अहिले मेरो आफ्नो ओनरसिपको हाम्रो टिमको ओनरसिपकोबाट कुरा गर्दाखेरि चाहिँ हामीले अहिले एज अ नेपालको इकोनोमी अलि हेर्ने हो भने चाहिँ यो अहिलेको 1-2 वर्ष चाहिँ 3 वर्षसम्म इनफ्याक्ट यो यसको चाहिँ रिटर्न आउला जस्तो लाग्दैन, तर it's completely the investment to the sports.
यसमा तपाईँहरूले टिम खरिद गर्नुभयो, यसमा खर्च चाहिँ के केमा लाग्ने रहेछ?
ए हजुर, अब एउटा चाहिँ हामीले जुन हिसाबको चाहिँ टिम किन्नको लागि 10 वर्षको लागि हामीले चाहिँ 3 करोड चान्चुन, 3.5 करोड, लगभग 3 करोड चान्चुन, 3 करोड 33 लाख हामीले इन्भेस्ट गऱ्यौँ। एउटा चाहिँ त्यो एउटा पैसा त्यहीँ भइहाल्यो। अर्को भनेको चाहिँ नेपाली प्लेयर्सहरूको अक्सन भएकोमा त्यसमा सर्टेन अमाउन्ट गयो होइन, जुन अक्सन अलि अगाडि भइसकेको थियो। त्यस पछाडि इन्टरनेसनल प्लेयर्सहरू आउनुहुन्छ, इन्टरनेसनल प्लेयरको आफ्नो रेन्युमरेसन्स हुन्छ होइन, त्यो एउटा खर्च भयो। अर्को भनेको ट्राभलको, जस्तै इन्टरनेसनल प्लेयर्सहरू इन्टरनेसनल फ्लाइट्समा आउनुहुन्छ, बिजनेस क्लासमा आउनुहुन्छ, कोही कोही केमा आउनुहुन्छ, सो त्यसको एउटा कस्ट हुन्छ। अर्को भनेको तपाईँको चाहिँ होटेलको कस्ट होइन, हामीले याकिनेतीमा राखेको छ, जुन हाम्रो हस्पिटालिटी पार्टनर पनि हो। सो हामीले याकिनेतीमा राख्दाखेरि चाहिँ अब you know how expensive hotel could be होइन। सो उहाँहरू 1-1.5 महिना नै बस्नुहुन्छ त्यहाँनिर होइन। सो होटेलको खर्च, अर्को भनेको किट्सहरूको खर्च, सामानहरूको, खेलाडीहरूले लाउने जर्सी होइन, तपाईँको चाहिँ अरू इक्विपमेन्ट्सहरू जुन खेल्दाखेरि लाउने प्याड, हेलमेट आदि इत्यादि कुराहरू, यो ट्राभल छ, फुड छ, ट्रेनिङ छ होइन। So there are lot of expenses here sir.
Overall cost चाहिँ कति लाग्ने, लागिसक्यो र लाग्ने अनुमान छ?
अब यस्तो छ सर, अब कस्ट त इन्कर्ड अहिले नै, किनभने एभ्री डे नै अब भनौँ न कस्टहरू इन्कर्ड भइरहेको छ। सो अब I don't know, so maybe like यो सिजन चाहिँ प्रब्ली it will go अब 3.5, साढे चान्चुन यही, अर्को 1.5-2 करोड, त्यसमा लगभग हजुरको चाहिँ 8-9 करोड चाहिँ 10 करोड छुन्छ कि। सो यो यसो हेर्दाखेरि चाहिँ अब not just me, यो चाहिँ अरू सातवटा फ्रेन्चाइजीले पनि उत्तिकै इन्भेस्टमेन्ट गर्नुभएको छ होइन। So if you ask me, अहिलेको यसो हिसाबले हेर्दाखेरि चाहिँ एभरेजमा पनि एउटा फ्रेन्चाइजीले 10 करोड खर्च गर्नुभयो भने त 80 करोडको त यही भइहाल्यो नि खर्च आठवटाको त। So I think this will go around plus 100 क्रोर्सको investment हुनसक्छ सबैको कुरा।
टिमहरूकोबाट मात्र?
हजुर।
अरू खर्च त फेरि क्यानले गर्ने छुट्टै छँदैछ होइन?
क्यानको अब उहाँहरूको आफ्नो पार्ट भयो त्यो चाहिँ।
हजुर, यसमा चाहिँ तपाईँले अघि नै भन्नुभयो, हामी 2-3 वर्ष, 3-4 वर्ष चाहिँ हामीले रिटर्न खोजेका छैनौँ भन्नुभयो होइन। जे भए पनि रिटर्न पनि सर्टेन तपाईँहरूले आए पनि त हुँदैछ होइन? आएका स्रोतहरू चाहिँ के के छ?
सो यसमा चाहिँ अब हामी चाहिँ क्यानको गाइडलाइनमा बसेर अनि एनपिएल यो भइरहेछ, उहाँहरूको सर्टेन गाइडलाइन्सहरू दिनुभएको छ हामीले। त्यो गाइडलाइन्स अन्तर्गत हामीले चाहिँ इन्कम, हाम्रो इन्कम भनौँ न, बेसिकली हाम्रो इन्कम भनेको चाहिँ तपाईँको चाहिँ एउटा जर्सीको स्पोन्सरसिप हो। सो जर्सी जुन खेलाडीहरूले लगाएर खेल्नुहुन्छ, त्यसको चाहिँ एउटा स्पोन्सरसिप त्यही हो हामीले एउटा पाउने। अर्को भनेको क्यानसँग समन्वय गरेर भोलिको दिनमा चाहिँ सबै फ्रेन्चाइजी र क्यान मिलेर चाहिँ हामीले चाहिँ इन्भेस्टमेन्ट भएको कुराहरूमा चाहिँ त्यसमा केही सेयरिङ गर्ने कुराहरू आएको छ। हो, त्यो कुराहरूमा चाहिँ हुनसक्छ एउटा। So that is the it भनौँ न, एउटा फ्रेन्चाइजीले कमाउने हिसाबको चाहिँ जर्सीको ब्रान्डिङ हो होइन। जर्सीमा चाहिँ हामीले स्पोन्सर्सहरू हामीले चाहिँ सिक गर्छौँ। त्यो स्पोन्सरसिप गर्दाखेरि चाहिँ एउटा जर्सीको भयो, अर्को चाहिँ यो क्यानसँग समन्वय गरेर के हुन्छ त्यसमा चाहिँ हामी अगाडि बढ्छौँ।
एउटा जर्सी भयो, जर्सी बाहेक अरू विभिन्न किट्सहरू को पनि स्पोन्सर पाइन्छ ग्लोबल्ली हेर्दाखेरि।
हजुर।
अहिले चाहिँ तपाईँहरूले जर्सीको मात्र छ कि अरू अरू?
हो, हामी we are in talks with नेपालको क्लाइन्ट्सहरूमा, इन्टरनेसनल क्लाइन्ट्सहरूमा पनि, तर यो टाइम एकदम सर्ट भयो क्या। सो यसमा चाहिँ हामीले खुलेर चाहिँ प्रचार आफ्नो त्यसरी गर्न पाइएन, किन भन्दा त्यो सर्ट टाइम भयो योपालि होइन। किनभने क्यानले पनि त्यसरी त्यसरी नै हाम्रो काम गरिराख्नु भएको छ उहाँहरूले, हामीले पनि त्यसरी नै अगाडि बढिरहेछौँ होइन। सो यो फर्स्ट सिजन भएको धेरै कुराहरू टाइट भएको छ हामीलाई होइन। तर नेभरदलेस हामीले चाहिँ हाम्रो मेन टाइटल जर्सी चाहिँ हामीले गरिसकेका छौँ। सो that is BYD, अब इन्टरनेसनल ग्लोबल ब्रान्ड हो। सो उहाँहरूसँग हामीले एउटा टाइअप गरेका छौँ। सो उहाँहरूसँग भएपछि अरूसँग पनि हामीले कुरा गरिरहेछौँ, समन्वय कुरा गरिरहेछौँ, because you know the cost is too high of this tournament होइन। सो त्यो भएको भएर चाहिँ केही राहत होस् भनेर चाहिँ हामीले केही स्पोन्सरसँग कुराहरू गरेका छौँ हजुर।
जस्तो एउटा संसारभरि नै के हुन्छ भने जुन स्पोर्ट्स क्लब भएपछि एउटा फ्यान्डम हुन्छ नि, फ्यान्सहरूको, त्यसको लागि चाहिँ एउटा तपाईँहरूको टिमको लागि फ्यान्सहरू क्रिएट गर्नको लागि के छ तपाईँहरू योजना?
यो सर एकदम भेरी करेक्टली, अहिले नेपालमा चाहिँ अब यो एनपिएल सुरु भएदेखि यसको चार्म एउटा राम्रो बढिरहेछ। अब फ्यानको लागि अब एउटा फ्यान बेस बनाउने हो। हामी अब काठमाडौँ भ्यालीलाई रिप्रेजेन्ट गर्छौँ अथवा काठमाडौँ प्रोभिन्स, बागमती प्रोभिन्सलाई रिप्रेजेन्ट गर्ने टिम हो यो काठमाडौँ गोर्खाज भनेको।
सो हामीले समग्र बागमती प्रोभिन्सलाई रिप्रेजेन्ट गर्ने भएको भएर चाहिँ हामीले बागमती प्रोभिन्समा हामीले स्टार्टिङबाटै हामीले सोसियल मिडिया अरू केही उसमा चाहिँ हामीले केही गरे पनि हामीले चाहिँ अन ग्राउन्ड फर्स्ट नै हामीले चाहिँ ट्यालेन्ट हन्टबाट चाहिँ हामीले काम सुरु गरेका थियौँ। अब ट्यालेन्ट हन्ट चाहिँ कस्तो भन्दा हामीले काठमाडौँ, भक्तपुर, ललितपुर तिन ठाउँमा चाहिँ हामीले चाहिँ यो चाहिँ ट्यालेन्ट हन्ट राखेका थियौँ। त्यसमा चाहिँ लगभग 580 जना जतिले फर्म भरेर आउनु भएको थियो टोटलमा, होइन। सो त्यो भनेको कसो भने अब एउटा फ्यान बेस भनेको पहिला सुरु नै हामीले चाहिँ तपाईँको चाहिँ काठमाडौँ, भक्तपुर, ललितपुर, किनभने हामी काठमाडौँ अथवा बागमती प्रोभिन्सको टिम भएको हिसाबले चाहिँ हाम्रो यो यो ठाउँमा चाहिँ गरौँ न भन्ने कुरा चाहिँ हाम्रो स्ट्राटेजिकली मुभ पनि थियो। र अर्को कुरा के भन्दाखेरि यो ठाउँमा at least there is a proper training अथवा चाहिँ ट्यालेन्ट हन्ट गर्नलाई एउटा राम्रो स्पेस भएको ठाउँ छ भन्ने हिसाबले चाहिँ हामीले बालुवाटारमा अनि भक्तपुरमा अनि तपाईँको चाहिँ हात्तीवनमा हामीले त्यहाँनिर गऱ्यौँ। र फाइनल सेलेक्सन चाहिँ हाम्रो यहाँ पेप्सी कोलामा चाहिँ वान डे क्रिकेट भन्ने ठाउँमा चाहिँ हामीले गऱ्यौँ। सो हामीले चाहिँ पहिला सुरु स्टार्टिङ नै के भन्दा फ्यान भनेको जस्तै अब भोलि तपाईँको भाइ भतिजा खेल्दाखेरि तपाईँको पनि इन्ट्रेस्ट हुन्छ नि त, काठमाडौँ गोर्खा चाहिँ मौका दियो भनेर, होइन। सो हामीले गऱ्यौँ के भन्दाखेरि चाहिँ त्यसबाट चाहिँ अब क्यानको निर्देशन अनुसार चाहिँ एकजना प्लेयरलाई हामीले टिममै राख्नुपर्ने हुन्थ्यो, होइन, जुन हामीले सेलेक्ट गरिसकेका छौँ। र बाँकी हामी छजनालाई पनि डेभलपमेन्ट स्क्वाडमा राख्यौँ क्या, सो that भोलि त्यो चार पाँचजना भाइहरूले, प्लेयर्सहरूले भोलिको दिनमा ड्रेसिङ रुम सेयर गर्न पाउँदाखेरि या होटलमा सँगै बस्दा अथवा ट्रेनिङै गर्न पाउँदाखेरि उसले त्यो एक्सपोजर पाओस् भन्ने हिसाबले चाहिँ हामीले त्यो काम पनि गऱ्यौँ। सो त्यहाँबाट स्टार्टिङ गऱ्यौँ हामीले। लोकल काठमाडौँको लोकलहरूसँग समन्वय गरेर, क्लबहरूसँग समन्वय गरेर चाहिँ हरिसिद्धिमा कार्यक्रम गऱ्यौँ। पाटनको पिम्बालमा हामीले कार्यक्रम गऱ्यौँ, लोकलसँग समन्वय गरेर। लोकलहरूले कार्यक्रम गर्छु भन्दै हुनुहुन्थ्यो केही वर्षदेखि। अनि त्यसमा चाहिँ ल हामी मिलेर गरौँ न त भन्दाखेरि चाहिँ काठमाडौँ गोर्खाजले त्यहाँ कोल्याब गरेर चाहिँ, लोकलसँग कोल्याब गरेर हामी त्यहाँ गऱ्यौँ। अनि न्यु रोडको धर्मपथमा अस्ति शनिबार पनि एउटा कार्यक्रम गऱ्यौँ। सो यसरी यसरी फ्यान बेसमा भन्दा नि हामीले चाहिँ लोकलसँग चाहिँ युज टु भएको हिसाबले चाहिँ उहाँहरूसँग डिफ्रेन्ट इन्टरेक्सन गर्ने, उहाँहरूले खोजेको आर्टिस्ट राखिदिने अथवा चाहिँ कुटुम्बले पर्फर्म गरिरहेको थियो, होइन, कुनै ठाउँमा चाहिँ हजुरको नितेश जङ्कुवरले पर्फर्म गरिरहेको थियो, होइन। आजकलको पब्लिकलाई, युथलाई जस्तो चाहिन्छ त्यस्तै खालको फ्लेभर दिँदै, आफ्नो गिभ अवेज दिँदै, होइन, केही टी सर्ट बाँडेर अथवा केही मर्चेन्डाइजिङहरू दिएर यसो यसरी गरेर चाहिँ हामीले फ्यान बेसहरूलाई चाहिँ केही एक्टिभ गऱ्यौँ। Because यो सर्ट टाइममा पनि यति हामीले गऱ्यौँ भनौँ न हजुर।
एकाडेमिजहरू पनि डेभलप गरे हुन्छ, होइन? हजुर। एन्फा छ फुटबलको, होइन? हजुर। त्यसै गरी अब यो क्लबहरूले पनि फुटबलको त इन्टरनेसनल्ली आफ्नै एकाडेमी हुन्छ, होइन? हाम्रो पनि त्यस्तो प्लान केही छ फ्युचरमा?
अब यो सर हामी we are also learning sir, यो हामीले पनि हेरिरहेछौँ। अफकोर्स हाम्रो प्लानमा चाहिँ के छ भने डेभलपमेन्ट अफ स्पोर्ट्स हो। यसमा क्रिकेटलाई चाहिँ हामीले चाहिँ अब किन यो हरेक वर्ष हुने भएको भएर क्रिकेटमा पनि हामीले डेभलपमेन्ट, किनभने हामीले त ग्रास रुटमा पनि काम गर्नु पऱ्यो, मिडल लेभलमा पनि काम गर्नु, सिनियर लेभलमा पनि काम गर्नु पऱ्यो नि त, if you are developing a cricket, होइन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ हजुरको कस्तो देखिन्छ भन्दाखेरि चाहिँ हामीले थ्रुआउट the year नै केही न केही काम गर्नुपर्ने हुन्छ। किनभने यो चाहिँ हामीसँग एनपिएल अथवा क्यान र हामीसँगको एउटा समझदारी पनि हो। हामीले केही न केही एक्टिभिटी गर्नुपर्छ भनेर। जस्तै हाम्रो मार्की प्लेयर करण केसी हुनुहुन्छ, अरू प्लेयर्सहरू हुनुहुन्छ, अब उहाँहरूको इन्टरनेसनल ड्युटी नभएको केसमा we can organize something, होइन, या हामीले चाहिँ केही खेलकुदको कार्यक्रम गर्न सक्छौँ। अब एकाडेमीहरूको कुरामा चाहिँ we are working on it, होइन। या चाहिँ हामीले अहिलेको लोकल जस्तो भनौँ न बागमती प्रोभिन्सको चाहिँ यो हामीले चाहिँ काठमाडौँ, भक्तपुर, ललितपुर र नुवाकोटको चाहिँ क्यानको चाहिँ सदस्य अध्यक्षहरूसँग उहाँहरूसँग चाहिँ समन्वय गरिरहेछौँ। सो यसरी यसरी पनि हामी टाइअप गर्न खोजिरहेछौँ र उहाँहरूको समन्वयमा हामी अगाडि नै बढिरहेछौँ।
During the competition and before competition तपाईँहरूले ट्रेनिङ गराउनु पऱ्यो, होइन?
हजुर।
ट्रेनिङ फेसिलिटी कहाँ छ त? अब आठवटा टिम छ, होइन?
हजुर।
हाम्रो मेन इन्टरनेसनल स्टेडियम भनेको दुईवटा छ, होइन?
हजुर।
काठमाडौँमा। भनेपछि ट्रेनिङ कहाँ गराउँदै हुनुहुन्छ?
सो हामीले चाहिँ इनफ्याक्ट हामीले we started the training first, यो हाम्रो फ्रेन्चाइजीहरूमा हामीले चाहिँ दसैँ अगाडि नै भैरहवामा ट्रेनिङ सुरु गरिसकेका थियौँ। सिन्स हाम्रो कोच आफै पनि भैरहवा उता के बिलङ गर्नुभएको भएर चाहिँ उहाँहरूले चाहिँ आफ्नो ट्रेनिङ दसैँ अगाडि नै सुरु गर्नुभएको थियो। एउटा पार्ट त्यहाँ भइहाल्यो। केही प्लेयर हाम्रो इन्टरनेसनल ड्युटिजमा हुनुहुन्थ्यो, करण, होइन, तपाईँको भीम सार्की अनि राशिद खानहरू, कोही यिनीहरू हाम्रो बाहिर उहाँहरू प्लेयर्सहरू चाहिँ कोही इन्टरनेसनल ड्युटीमा हुनुहुन्थ्यो, कोही बाहिर हुनुहुन्थ्यो। सो हामीले चाहिँ कसो भन्दाखेरि अब सिन्स हामी काठमाडौँको टिम भएको हिसाबले चाहिँ अथवा बागमती प्रोभिन्सको टिम भएको हिसाबले चाहिँ हामीले पाउने फेसिलिटिजमा चाहिँ तपाईँको हामीले मूलपानीका केही त्यो ठाउँलाई, अर्को भनेको हजुरको हामीले टियुकै नेट्सहरू युज गर्न पाएको थियौँ, होइन। त्यो हिसाबले चाहिँ हामीले युज गर्न पायौँ र अलिक सर्ट पनि भयो अब, किनभने अरू प्लेयर्स, अरू टिमका ओनर्स, फ्रेन्चाइजीहरू पनि नेपाल के काठमाडौँ आउँदै हुनुहुन्थ्यो।
सो अब सबैजना आइसकेपछि त्यो मिलाउन क्यानलाई पनि अलिक गाह्रो नै भइरहेको होला भनेर।
भनेपछि stadium is big concern problem होइन?
It's a big concern. It's a big concern because until and unless a player or a player doesn't get the proper infrastructure to play, so how can you expect a big achievement from these players?
Nepali team छ, तपाईँ चार पाँचजना विदेशी ल्याउनु भएको छ होइन?
हजुर।
यिनीहरूको चाहिँ तपाईँले जुन पेमेन्ट गर्नुपर्छ त्यो चाहिँ कति डिफ्रेन्स हुने रहेछ, कति कति तिर्नुपर्ने रहेछ?
अब यो अमाउन्ट चाहिँ यस्तो हुन्छ, हामीले अमाउन्ट चाहिँ इन्टरनेसनल खेलाडीको चाहिँ अमाउन्ट हामीले चाहिँ अफिसियली अगाडि डिस्क्लोज गर्न मिल्दैन। हामीले क्यानलाई चाहिँ गर्छौँ होइन, क्यानसँग।
तैपनि एभरेज एक्ज्याक्ट नभए
अब यस्तो हुन्छ हजुरको, अब रेन्ज हुन्छ, 10-15 हजार डलरबाट सुरु भएर अब भनौँ न करोडसम्म पनि जान्छ प्लेयर्सहरूको चाहिँ।
रेन्ज भन्नु
अब हाम्रो त्यस्तो करोडवाला चाहिँ हामीले गरेका छैनौँ। सो हाम्रो चाहिँ राम्रो प्लेयरहरू हामीले ल्याएका छौँ। हामीले 5 जना इन्टरनेसनल प्लेयर ल्याएका छौँ, जसमध्ये चाहिँ 3 जना ब्रिटिस प्लेयर्स अथवा इङ्ग्लिस प्लेयर्सहरू हुनुहुन्छ, एकजना नामिबियाको क्याप्टेन हुनुहुन्छ, अर्को चाहिँ तपाईँको चाहिँ नेदरल्यान्डको माइकल लेभिट भन्ने हुनुहुन्छ। माइकल लेभिट आइसक्नु भएको छ नेपाल, अर्को दुईजना भोलि या पर्सिमा आइसक्नुहुन्छ, बाँकी एकजना चाहिँ उहाँ बाहिर गेम खेलिराख्नु भएको भएर लास्ट गेम खेलेर आइहाल्छु भनेर हुनुभएको छ, is also coming. So 5वटा प्लेयर हुनुहुन्छ।
जस्तो विदेशी खेलाडीहरू चाहिँ कति इन्थुसियास्टिक छन् नेपालमा खेल्नको लागि?
एकदमै एकदमै एकदमै। उहाँहरूलाई चाहिँ कस्तो भन्दाखेरि चाहिँ पहिला सुरु अब they love our country, हाम्रो कन्ट्री मन पराउनुहुन्छ उहाँले, उहाँलाई थाहा छ। तर कति प्लेयरहरू चाहिँ यो सिजनलाई हेरिराख्नु भएको छ, इन्टरनेसनल अरू प्लेयरहरू पनि जसले चाहिँ क्रिकेट राम्रो खेल्नुहुन्छ, कतिले चाहिँ होइन म हेर्छु यो सिजन कस्तो हुन्छ भन्नुभएको छ। जो जो प्लेयरसँग हामीले कुरा गऱ्यौँ, जो जो चाहिँ उहाँहरू चाहिँ they are very much interested coming in Nepal, coming to Nepal. So यो कुरा पनि के भन्दाखेरि एउटा कस्तो भन्दाखेरि हाम्रो अलिकति वेलकमिङ कल्चर छ नेपालमा होइन। सो त्यो वेलकमिङ कल्चरले पनि अथवा चाहिँ विदेशीहरूले हामीलाई हेर्ने दृष्टिकोण पनि के भने नेपाल is beautiful हुन्छ नि, only till this date we are selling हुन्छ नि, हामीले चाहिँ बुद्धको देश भन्छौँ, सगरमाथाको देश भनिरहेको छौँ होइन, अब क्रिकेटको पनि देश भन्नुहोस् न नेपालले।
That means यो जस्तो यो इन्टरनेसनल प्लेयरहरू पनि आएको छ होइन, तिनीहरूको आफ्नो देशका चाहिँ अब हिरै हुन् होइन?
हजुर, हजुर।
त्यसले गर्दाखेरि हाम्रो चाहिँ टुरिज्म प्रमोसनमा पनि केही यसले हेल्प गर्ला?
हजुर, डेफिनेटली गर्छ सर। किन भन्दाखेरि उहाँहरू आउने भइसकेपछि उहाँले आफ्नो सोसियल मिडियाबाट होइन, हाम्रो सोसियल मिडियाहरूबाट जुन हिसाबले हाम्रो उहाँहरूको कन्टेन्टहरू राख्छौँ होइन, फर इक्जाम्पल हामीले चाहिँ माइकल डेभिडलाई चाहिँ हामीले हाम्रो कन्फर्म भइसके पछाडि क्यानले पनि त्यसलाई अप्रुभ गर्नुपर्छ होइन। यो कन्फर्मेसन भइसके पछाडि चाहिँ उहाँले आफ्नो इन्स्टामा अथवा सोसियल मिडियामा चाहिँ पोस्ट गरिसकेपछि उहाँको फलोवर्सले देख्नुहुन्छ नि त होइन। त्यो देखिसके पछाडि चाहिँ अब एउटा इन्ट्रेस्ट बढ्न आउँछ, ए नेपालमा पनि यस्तो खालको लिग भइरहेछ है भन्ने कुराहरू, यो हल्ला अथवा चाहिँ यो कुराहरू चाहिँ राम्रै भइसक्यो। इभन लाइक इन्डियन मिडियामा पनि यो कुराहरू एकदम चहलपहल धेरै भइसकेको छ। सो यसले गर्दा चाहिँ अब योपालि how this event takes off होइन, अहिलेसम्म राम्रै भइरहेछ। यसले गर्दा चाहिँ यसको भोलिको दिनमा चाहिँ कुन लेभलसम्म जाने हिसाबले चाहिँ डेफिनेट नेपालमा चाहिँ एउटा स्पोर्टिङ हब हुनसक्छ क्या, because of climate हुन्छ नि, वेदरको हिसाबले खानपिन हाम्रो राम्रै छ, राम्रो होटल्सहरू बनिसकेको छ होइन। सो अकुपेन्सी क्यापासिटीमा नेपालको चाहिँ होटलहरूले अथवा चाहिँ दिनुपर्ने सर्भिसमा everything is full fledged. So Nepal can be a good sporting hub too. So यसले चाहिँ I think एनपिएलले गर्दाखेरि चाहिँ यो यसमा चाहिँ ठुलो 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 टुरिस्ट पनि आउन सक्छ, धेरै धेरै टुरिस्ट।
जस्तो सबै टिमका विदेशी खेलाडी नेपाली टिमहरू अहिले सबै होटलमा छन् होइन?
हजुर हजुर,
सबैको प्रायः जसो 5 स्टारमै होला होइन?
लगभग त्यस्तै हो।
हुँदाखेरि यसले चाहिँ अब होटल बिजनेसलाई पनि कन्ट्रिब्युट गरेको छ।
एटलिस्ट हेर्नुहोस् न, तपाईँको एउटा स्क्वाडमा केही नभए पनि तपाईँको 12 जना नेपाली खेलाडी हुनुभयो होइन, 5 जना तपाईँको चाहिँ विदेशी खेलाडी कसैले ल्याउनु भयो, 17 जना त प्लेयरै हुनुभयो, अर्को 10 जनाको जस्तो 12 जनाको टेक्निकल टिम हुन्छ होइन, 27 28 भने लगभग तपाईँको 30 35 40 जनाको स्क्वाड हुनसक्छ होइन। सो 35 जनाले त कुनै एउटा 5 स्टारमा बसेको त एक महिना प्लसको लागि।
1 मन्थ प्लस,
So there is a good amount of business that's hotels are doing होइन, राम्रो भइरहेछ होइन। सो एटलिस्ट 8वटा होटल त अकुपाई छ नि त अहिले, एउटा पार्ट त्यो। अब भोलिको दिनमा चाहिँ यो एनपिएलको चाहिँ जुन हिसाबको अगाडि बढ्दै जान्छ, कोही चाहिँ विराटनगरको टिमको चाहिँ सुदूरपश्चिमको टिमको होइन मान्छेहरू आइदिन सक्नुहुन्छ। सो होटल व्यवसायलाई त राम्रो हुनसक्छ नि त। So like it depends again एनपिएलले कसरी चाहिँ प्रमोसन गर्छ, के गर्छ होइन, कसरी चाहिँ फ्यान बेस बढाउनलाई चाहिँ नेपालमा चाहिँ के काठमाडौँमा आउनलाई चाहिँ त्यो स्ट्राटेजी गराउन सक्छ, किर्तिपुरमा कतिजना मान्छे अट्छ होइन, यो सबै कुरा हेर्नु पऱ्यो नि त।
जस्तो अब हाम्रो टिम्सहरूले, पार्टिकुलर तपाईँले भनौँ होइन, यो हाम्रो जुन स्टार स्पोर्ट्ससँग जुन सम्झौता भयो नि क्यानको, यसलाई चाहिँ कसरी लिनुभएको छ?
हजुर,
कतिपय टेलिभिजन च्यानलहरूको मालिकहरूले चाहिँ त्यसमा अलिक कन्सर्न जाहेर गरेको पनि देखिएको थियो सोसियल मिडियामा। एज अ टिमको रूपमा तपाईँहरूले चाहिँ कसरी लिनुभएको छ?
अब यस्तो, अब एज अ टिम हेर्ने हो भने चाहिँ यो हाम्रो नेपाली, मलाई त टिम के भन्दा नि यो नेपालको खेलकुदकै लागि ठुलो अचिभमेन्ट हो स्टार स्पोर्ट्समा आउनु भनेको। अब इनफ्याक्ट अब हाम्रो भोलिको दिनमा भनौँ न, जस्तै कति प्लेयर्सहरू त अलरेडी इन्टरनेसनल एक्सपोज भइसकेका छन्, खेलिसकेका छन्। अब कसैको छोराछोरी चाहिँ स्टार स्पोर्टमा आइरहेछ, देखिरहेछ भन्ने हिसाबले त त्यसको लोकप्रियता त अभियसली छ। अब यसमा चाहिँ मैले हेरेको के हो भन्दाखेरि एउटा चाहिँ देशको लागि गौरवको कुरा हो, इम्पोर्टेन्ट राम्रो डिसिजन भएको हो होइन। अब यसले चाहिँ अब एज अ टिम मलाई भनौँ न, अथवा मेरो टिमलाई चाहिँ ठुलो एक्सपोजर दिन्छ, मेरो प्लेयर्सहरूलाई एक्सपोजर दिन्छ, मलाई एक्सपोजर दिन्छ, मेरो स्पोन्सर्सहरूलाई एक्सपोजर दिन्छ होइन। जसले गर्दाखेरि भोलिको दिनमा चाहिँ इन्टरनेसनल इन्भेस्टर्स अथवा स्पोन्सर्सहरूले अथवा एमएनसिजहरूले त भोलिको दिनमा चाहिँ ल आइल स्पोन्सर यो टिम हुन्छ नि। There इन्डियामा हेर्नु न, आइपिएलमा जर्सी खाली हुँदैन ठाउँ राख्ने हुन्छ नि। सो त्यस्तो खालको भोलिको दिन नेपाली पनि त्यो हुनसक्छ नि त। सो इन्टरनेसनल यो स्टार स्पोर्ट्सले चाहिँ त्यो एक्सपोजर दिन सक्छ व्यापारिक हिसाबले पनि भनौँ न। राम्रो पक्ष कस्तो, अर्को राम्रो पक्ष के हो भन्दाखेरि चाहिँ खेलाडीहरूले एक्सपोजर पाउँछन् होइन। यो अहिले स्टार स्पोर्टमा हेरेको भएर कुनै अर्को जस्तै जसले चाहिँ इन्टरनेसनल बाहिर गेम खेलेको छैन प्लेयरहरूले चाहिँ उसले यहाँ राम्रो पर्फर्म गरेर कसैले त्यहाँ हेरिरहेको हुन्छ नि त, कोही म्यानेजर हुन्छ, कोही चाहिँ कहाँको स्काउट हुन्छ, कोही चाहिँ कोचले हेरिरहेको हुन्छ होइन। So this guy is good भनेर चाहिँ if he gets a chance होइन, त्यो लेभलमा खेल्न पायो भने उसको लागि त लाइफ चेन्जिङ मोमेन्ट पनि हुनसक्यो नि।
यो यसमा क्लिन फिडको इस्यु छ, खास गरी विदेशी च्यानलबाट गर्दाखेरि होइन, यहाँ स्पोन्सरहरूले उसको एड बजाउनु पाएन भने चाहिँ त्यसलाई कसरी लिने हो, यो चाहिँ यसलाई चाहिँ कसरी ह्यान्डल गर्नु पर्ला, अहिले कसरी ह्यान्डल भइरहेछ?
हजुर। अब I don't know, यो चाहिँ द्याट्स क्यानको र यतापट्टि हाम्रो जुन सम्बन्धित निकाय छ उहाँहरूको समन्वय गर्ने कुरा होला। अफकोर्स क्लिन फिडको कुराहरू छ यहाँनिर, नेपालमा चाहिँ हामीले चाहिँ क्लिन फिड हेर्छौँ। सो अब यो चाहिँ they are talking I guess, उहाँहरूको चाहिँ एउटा कन्भर्सेसन भइरहेको होला जस्तो लाग्छ मलाई। सो यसमा चाहिँ भनौँ न उहाँहरूले they'll give us some sort of answers अथवा सल्युसन दिनुहुन्छ होला जस्तो लाग्छ मलाई। यसमा चाहिँ डिटेल्समा मलाई पनि किन के थाहा छैन भन्दाखेरि चाहिँ I think यो दुईवटा संस्थाको बिचको छलफल गर्ने कुरा हो। उहाँहरू छलफल गरे पछाडि अनि हामीलाई खबर गर्नुहुन्छ जस्तो लाग्छ।
तपाईँले भर्खरै भन्यो एउटा अपर्च्युनिटी चाहिँ एमएनसिजहरूले चाहिँ हाम्रो टिमलाई चाहिँ टिमहरूलाई होइन, तपाईँको टिम अरू टिमहरूलाई स्पोन्सर गर्न सक्ने Because of the यसको स्टार स्पोर्ट्समा आएपछि भन्नुभयो होइन।
हजुर। हजुर। हजुर।
त्यसबाहेक अरू अपर्च्युनिटीहरू के छ टिमलाई सो that टिमको भ्यालु बढोस्?
हजुर, एक्ज्याक्टली। अब जस्तो भनौँ न, आइपिएललाई इक्जाम्पल लिउँ न। आइपिएल डे वानमा कहिले कति भ्यालुएसन भएको एउटा टिम थियो, अहिले आएर तपाईँको चाहिँ यत्रो संस्करण भइसक्यो, 14-15वटा संस्करण भइसक्यो। त्यो संस्करणमा आउँदाखेरि एउटा टिमको भ्यालुएसन कहाँ पुगिरहेछ? सो एउटा भ्यालुएसनको कुरा हेर्ने हो भने सो नेचुरली नेपालको एनपिएलको पनि टिमको भ्यालुएसन त्यो लेभलमा पनि जान सक्छ। It all depends upon how this organizing कमिटीले चाहिँ यसलाई कुन लेभलमा लिएर जान सक्छ। हामी एज अ इन्भेस्टमेन्ट हामीले चाहिँ हाम्रो टिमलाई, प्लेयर्सलाई दिनुपर्ने सुविधा, यो हुनुपर्ने चिजहरू हामी will invest होइन। हामीले गरेको हिसाबले चाहिँ जुन हिसाबको एक्सपोजर हुन्छ, जुन हिसाबको ब्रान्डिङ हुन्छ होइन, टिमले गर्ने एक्टिभिटिजहरू हुन्छ, इन्भेस्टर्सले अथवा स्पोन्सरले पनि त्यही त हेर्ने हो नि, उसको लोगो कति ठाउँमा देखिन्छ, how many eyeballs that he can catch from the promotion that we do होइन। अब यो हिसाबले चाहिँ हामी अगाडि बढिसकेपछि त्यो हिसाबको एउटा उसमा त आउँछ। अब त्यो त हामी एज अ इन्भेस्टरलाई भोलिको दिनमा मलाई पनि त हल्का हुन्छ नि, as a being a CEO like I should be profitable business, मेरो त्यो पनि त एउटा हुन्छ नि त मेरो बिजनेसको लागि। तर अहिले के भने अघि मैले सुरुमै भने it's an investment to the sports. भोलिको दिनमा डेफिनेटली उहाँहरू अब जुन यो एक्सपोजर बढ्दै गइसके पछाडि इन्टरनेसनल अट्र्याक्ट हुन्छन् होइन। उहाँले लोगो राख्नुहुन्छ यहाँनिर, कुनै ठाउँमा चाहिँ 100 करोड तिर्नुपर्ने ठाउँ उहाँ ठाउँ पाइरहेको हुँदैन होइन, यहाँ त 5 करोडमै ठाउँ पाइन्छ, अझ सबै फ्रेन्चाइजीले त 5-5 करोडमा बेचे पनि भयो होइन। सो त्यो भयो भने त एटलिस्ट त्यो फ्रेन्चाइजीलाई त टिक्ने वातावरण त बन्यो नि होइन। कुनै एउटा इन्टरनेसनल ब्रान्डले कुनै एउटा प्रोडक्टमा चाहिँ आइपिएल अथवा कुनै पनि एउटा उसमा चाहिँ 100 करोड खर्च गर्छ अरे एक्जाम्पल मानिलिउँ होइन, त्यो 100 करोड सबैलाई 10-10 करोड दिए भइहाल्यो नि 8वटा टिमलाई होइन। सो 10 करोड भयो भने त एउटा फ्रेन्चाइजी त चल्यो नि त एक वर्षलाई। सो यो कुराहरू चाहिँ एकदमै राम्रो पार्ट हुनसक्छ क्या सर।
यो पपुलर जस्तो आइपिएल त एकदम पपुलर because of एउटा वान अफ the reason सबैले हेर्छ रिजनका, बाहिरकोले हेर्छ होइन, साउथ एसिया रिजन लगायत बिगेस्ट भनेको इन्डिया ठुलो पपुलेसन भएको र one of the largest economy भयो होइन।
हजुर।
हाम्रो चाहिँ जुन स्पोर्ट्स छ, जुन एनपिएल छ, यसलाई चाहिँ अलिकति रिजन वाइज ग्लोबल्ली पपुलर हुने सम्भावना कति छ?
डेफिनेटली सर, यो I think यदि म यो हजुरको म इभन यो फ्रेन्चाइजीमा आबद्ध नभएको भए म यसलाई चाहिँ एकदमै अप्रिसिएसनको हिसाबले लिन्छु भने this will be huge sir if done right होइन। यो क्यानको इनिसिएटिभमा अथवा क्यानले चाहिँ यो जुन हिसाबले गरिरहेछ होइन, त्यो हिसाबले गऱ्यो भने this would be huge sir. I think this will be a mega thing. मेरो टचवुड राम्रो पनि होस्, किन भन्दाखेरि यो यस्तो खालको टुर्नामेन्ट नेपालमा वान अफ अ काइन्ड हुनुपर्छ होइन। As a being a very optimistic Nepali हामीलाई के छ भन्दाखेरि यस्तो हामीले देखेकै छैनौँ क्या सर होइन। जस्तै स्टार स्पोर्ट्स आइरहेछ एक्जाम्पल होइन, अब उसले लिएर आएको आफ्नो इक्विपमेन्ट्स ट्रेन यो गरेको त्यस्तो दक्ष मान्छेहरू एउटा छ, इन्टरनेसनल प्लेयरहरू आइरहेछ होइन। इन्टरनेसनल प्लेयरसँग कुनै एउटा हाम्रो नेपाली प्लेयरले अथवा त्यो भाइ जस्तो भनौँ न ट्यालेन्ट हन्टबाट आएको त्यो भाइले त कोही एउटा इन्टरनेसनल प्लेयरसँग बसेर उसँग कुरा सुन्नु नै उसको लागि ठुलो अचिभमेन्ट हो नि। So as a being optimistic Nepali मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ यस्तो यस्तो खालको प्रोग्राम not just cricket होइन, अरू चिज पनि हुनु पऱ्यो कि, अरू स्पोर्ट्समा पनि हुनु पऱ्यो, अरू हामी जस्तै लगानीकर्ताहरूले अरू स्पोर्ट्समा पनि लगानी गर्नु पऱ्यो अथवा अरू चिजमा पनि लगानी गर्नु पऱ्यो। र I am very optimistic if done right, राम्रो हिसाबले भयो भने this will be a mega event, South East एसियाको लागि नै एक्जाम्पल हुनसक्छ सर।
यो नेपाल एउटा सानो इकोनोमी हो, यो कति यो यसमा हिन्ड्रेन्स हो कि होइन?
यो हिन्ड्रेन्स होइन, तपाईँ हेर्नु न, तपाईँको त अहिले क्यास फ्लो त राम्रै बढेको छ नि यो आठवटा टिमले त होइन, कसैले जागिर पाइरहेछ होइन। नेपालको प्लेयरले एउटा पैसा इन्भेस्टमेन्ट पाउँथ्यो भने क्यानले गर्दाखेरि उसको इन्भेस्टमेन्ट बढ्यो, उसको रिमुनेरेसन बढ्यो होइन। एउटा प्लेयरले एउटा गेम खेल्यो कति पैसा पाउनुहुन्थ्यो होइन। यो स्प्यान अफ भनौँ न, यो हुन त अब त हामीसँग 3 वर्षलाई हुनुहुन्छ उहाँहरू होइन। सो कस्तो छ भन्दाखेरि चाहिँ यो स्प्यान त तपाईँको हेर्ने हो भने त अब डिसेम्बरमा त सक्यो त होइन। तर इमेजिन एउटा प्लेयरले 20 लाखसम्म पाइरहनु भएको छ होइन। मिनिमम एउटा लोकल आइकनिक प्लेयर जुन क्यानले नै हाम्रो नियममा चाहिँ 1 लाख रुपियाँ दिनुपर्छ भनेर त्यो जुन हाम्रो ट्यालेन्टबाट हन्टबाट आएको एकजना प्लेयर हुनुहुन्छ, एकजना भाइ हुनुहुन्छ, उसले पनि 1 लाख रुपियाँ पाउनुहुन्छ। उसलाई 1 लाख रुपियाँ इम्पोर्टेन्ट होला, तर त्यो 1 लाख भन्दा पनि उसलाई एनपिएलमा खेल्न पाएर चाहिँ इम्पोर्टेन्ट हो कि, त्यो ड्रेसिङ रुम सेयर गर्न पाएको इम्पोर्टेन्ट हो क्या उसलाई होइन। सो यसले चाहिँ गर्दाखेरि जुन हिसाबको क्यास फ्लो बढिरहेछ, मैले भने नि अघि लगभग 100 क्रोर्सको इकोनोमी हुनसक्छ यो अहिले नै होइन। सो इन्जेक्ट भइरहेछ, हेर्नुहोस् प्रमोसन भइरहेछ, तपाईँले देखिरहनु भएको छ, सेलिब्रिटीहरू पनि इन्डोर्स भइरहनु भएको छ। हामीले त क्रिकेटको
देशमा आर्थिक गतिविधि चाहिँ अहिले सेलाएको बेला
भयो नि, भयो नि,
इकोनोमीलाई रिभाइटलाइज गर्नु एउटा कम्पोनेन्ट त भयो नि।
There has been a peak in ऊ के भन्छ तपाईँको एटलिस्ट ग्राफमा केही त भयो होला नि, एटलिस्ट थोरै भए पनि होइन। सो एभ्रिबडी is interested होइन। यो हेर्नुहोस् यस्तो बनाएको छ, लोकल प्रडक्ट हो यो होइन, हामीले यहीँ बनाएको, केही त चलायमान भयो नि यो होइन। So it's happening here, there has been some vibration in this यो सर्टन लेभलको लागि भए पनि।
जस्तो आइपिएल त मोस्ट पपुलर भइहाल्यो, अब अरू कन्ट्रीमा पनि छ, पाकिस्तानमा छ, श्रीलङ्कामा छ, यस्तै लोकल लिगहरू छ होइन।
हजुर। हजुर।
तिनीहरूसँग कम्पेयर गर्दाखेरि चाहिँ हाम्रो लिग चाहिँ कुन हदसम्म अहिले छ र कुन हदसम्म जाला?
सी, अब यसमा दुई तिनवटा कुरा हुन्छ। एउटा चाहिँ म्यानेजमेन्ट हो, it's all management होइन। त्यो manage how well they can manage भन्ने कुरा हो। अर्को भनेको चाहिँ यो इभेन्ट सकिए पछाडि यसको जुन हिसाबको अहिले प्रमोसन भइरहेछ, हाइप भइरहेछ, संसारभरिको मान्छेले, नेपालमा बसेको नेपालीहरूले, नेपालभन्दा बाहिर बसेको नेपालीहरूले, फ्रेन्ड्सहरूमा नेपालमा पनि यस्तो खालको लिग भइरहेछ अथवा यस्तो खालको टुर्नामेन्ट भइरहेछ भन्ने कुरा त it has been a talk of the town होइन, त्यो कुरा भइरहेछ। अब यो लगतै तपाईँको चाहिँ अब जस्तै कति प्लेयर अहिले आउनुभयो होइन, इन्टरनेसनल प्लेयर्सहरूमा, उहाँ त डेफिनेटली उहाँ सोसल अघि भने जस्तो सोसियल मिडियामा भयो, यो इभेन्ट कस्तो हुन्छ सबैले थाहा पाउँछ। किन भन्दाखेरि हाम्रो सबै फ्रेन्चाइजीहरूले पनि धेरै खेलाडीहरूसँग कुरा गर्नुभएको छ क्या होइन, कति प्लेयरसँग, कति प्लेयरको एजेन्टहरूसँग होइन कुरा भएको छ। कोही एजेन्ट बेलायतका हुनुहुन्छ, कोही इन्डियाका हुनुहुन्छ होइन, कोही तपाईँको चाहिँ बङ्गलादेशका हुनुहुन्छ भनौँ न, इङ्ग्लिस हुनुहुन्छ, कोही अस्ट्रेलियन हुनुहुन्छ भनेर एटलिस्ट उहाँलाई के थाहा भयो भन्दाखेरि चाहिँ ए नेपालमा यस्तो भइरहेको रहेछ है भन्ने कुरा त भयो नि। 4-5 जना 8-10 जना भनौँ न, एउटा एयरपोर्ट लगभग 30-40 जना इन्टरनेसनल प्लेयर आएको केसमा त मल्टिप्लिकेसन त भयो नि त। अब यो सिजन जो आउनु भयो भने उहाँहरूले के मेसेज दिनुहुन्छ, उहाँले कस्तो हस्पिटालिटी पाउनुभयो, कस्तो गेम खेल्नुभयो होइन।
होइन, कसरी कभरेज भयो स्टार स्पोर्ट्सबाट अथवा त्यो च्यानल्सहरूबाट, होइन, कस्तो खालको क्वालिटी निस्क्यो त त्यहाँबाट, गेम कतिको इन्ट्रेस्टिङ भयो त, कतिवटा हाइज मोमेन्ट भयो, कतिवटा लोज मोमेन्ट भयो, it all depends, होइन। Whatever is selling in the market त्यो त देख्ने हो नि त। Once that is seen, second season नै डेफिनेटली उल्टो क्वेरी आउँछ क्या हामीलाई, ओके I'm available, होइन, सो let's play अथवा चाहिँ I'll come in this price भनेर आउँछ। सो त्यो पनि अब इन्टरनेसनल प्लेयरको अट्र्याक्सनले गर्दाखेरि पनि तपाईँको चाहिँ त्यसको फ्यान फलोइङ बढ्ने हो, होइन, अथवा चाहिँ लोकल प्लेयरले गरेको राम्रो गेम खेलेको हिसाबले त्यसको पनि बेस बढ्ने हो। So this is gonna be like a good र finest event if done well again.
क्यानले चाहिँ टिम्सहरूलाई कसरी हेल्प गरिरहेछ यो सबै तपाईँहरूको जुन इन्डेभर छ, यसलाई ग्रो गर्नको लागि, टिमलाई ग्रो गर्न र इकोनोमिकल्ली पनि कसरी हेल्प गरिरहेछ?
हजुर, हजुर, अब यसमा चाहिँ कति कुरा क्यानले पनि डुइङ बाई लर्निङ भइरहेछ क्या क्यानलाई पनि, होइन। अब उहाँहरूले चाहिँ यो गरेको इनिसिएसन चाहिँ एकदमै राम्रो हो, होइन। कति कुरा उहाँहरूले पनि किन फर्स्ट सिजन हो, हेक्टिक छ, होइन, उहाँहरूलाई पनि स्ट्रेस होला, कति कुरा म्यानेज गरिरहनु पर्छ, कति कुरा मिलाउनु पर्ने होला, that is there, होइन। अब कस्तो छ भन्दाखेरि हामीलाई भनेको त यो सबै हामीलाई त क्यानले नै हेल्प गरायो भनेको हामी त यो 8वटा फ्रेन्चाइजीलाई, होइन, क्यानको टिमले यसरी गरौँ, यसरी गरौँ, उसो गरौँ, यस्तो खालको हुन्छ, खेलाडीलाई यो हुन्छ, टिमलाई यो हुन्छ, खेलकुदको विकास हुन्छ, यसरी यसरी गरौँ, यसरी गरौँ। सो यो under the guidance of CAN नै हामीले यो काम गर्न खोजेको अथवा गरिरहेछौँ। सो उहाँहरूको रुल्सहरू छ, नर्म्सहरू छ, त्यो पनि हामीले फलो गरेका छौँ, होइन। हामीले केही रिक्वेस्ट गरेका छौँ, कति कुरा उहाँलाई हामीले भनेका छौँ, रिक्वेस्ट गरेका छौँ, यसरी पनि तपाईँहरूले गरेको पनि भएन, यो कुराहरू यसरी गरिदिनुहोस्। So it's a mutual consent. As a private सेक्टरबाट हामी लगानी खेलकुदलाई गर्न आएको, क्यानसँग मिलेर काम गर्न आएको। सो क्यानले हामीलाई जुन गाइडेन्समा बसेर हामीलाई काम गर्नुपर्छ त्यो अनुसार हामी अगाडि बढिरहेको छौँ र it's like both helpful छ एकअर्कालाई।
क्यानलाई हुने इन्कमहरूबाट यहाँ सेयर गर्ने कुरा त्यस्तो केही छ?
I think there will be certain sharing हुन्छ होला फ्रेन्चाइजीहरूसँग।
कुन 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 चाहिँ इन्कम क्यानको कस्तो खालको इन्कम सेयर?
अब क्यानले पनि हजुर यो स्पोन्सरसिपहरू उठाएको छ नि त, होइन, भनेको चाहिँ उहाँहरूले स्पोन्सरसिपहरू लिनुभएको छ। सो त्यसको आधारमा अथवा यो गेट मनीहरू हुनसक्छ जुन टिकट काटेर आउने हुनुहुन्छ, सो त्यसको चाहिँ केही सेयरिङ हुनसक्छ। हजुर, होइन, म एकदमै I am very thankful यहाँ तपाईँले मलाई इन्भाइट गर्नुभयो, धन्यवाद तपाईँको टिमलाई।
लास्टमा अब के भन्न चाहनुहुन्छ?
अब मैले भन्दा पनि के भन्दा क्रिकेट हेर्न आइदिनुहोस्, क्रिकेटलाई माया गरिदिनुहोस्, होइन। नेपालको यस्तो यस्तो खालको एक्टिभिटीहरूमा तपाईँहरूले जुन हिसाबले कभरेज गरिदिनु भएको छ, अझै राम्रो कभरेज गरिदिनुहोस्, त्यही भन्न चाहन्छु। सबैलाई चाहिँ काठमाडौँ गोर्खाजको गेम हेर्न आउनुहोला, त्यही भन्न चाहन्छु। Thank you.